सायाबुङ हो कि खायाबुङ हो बुनेको बिहेको लागि यो पाङदुरलाई एकदम एक एकवटा गन्दैछौँ हामी।
मकै पाक्न थालेछ, आज चाहिँ लगेरै जानुपर्ने भयो ल। खासै काम गर्नु त मन लागिरहेको छैन होला।
तिमीलाई लागिरहेछ र त।
6:30 बजेसम्म कोदो रोप्दा पनि अझै दिन नै छ। त्यो दिन चाहिँ कति लामो भएको होला। सायद त्यो मेरो बिहेको लागि कोदो रोपेर होला हौ।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
यहाँ चाहिँ यसरी बसेर भिडियो बनाउनु हुँदैछ। भिडियो बनाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ गाई चाहिँ पिरा सिरा ल्याइवरी उहाँ हो। ती मान्छेहरू चाहिँ यता हुनुहुन्छ है। नि अब के गर्नु ठुले, म त यो बाइक पनि कसको चिन्दिनँ। हजुर ल अब हामी लाग्यो गाइसहरू। हेलो गाइस, सेवा नमस्कार। यहाँहरू सबैजनालाई फेरि पनि मेरो मिनी भ्लगमा स्वागत छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर भिडियो के कस्तो लाग्छ माया गरिदिनु होला। साथै नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म कोदो रोप्न जाँदैछु। अब गाउँमा बसेपछि त सिजन अनुसार यस्तै कामहरू त गर्नु परिहाल्छ होइन। मसँगै तपाईँहरूलाई पनि लाँदैछु हेर्नु गाइस। अनि आजको मौसम चाहिँ बब्बाल देखिरहेको छ, हेर्नु न कस्तो सफा देखिरहेछ हौ। हाम्रोदेखि देखिने गाउँहरू, वाउ। त्यो पारीको स्कुलमा मैले पढाउने गर्थेँ पहिला। अहिले चाहिँ सफा मौसम देखिरहेछ हौ, वाउ। यस्तो मौसम चाहिँ दामी लाग्छ मलाई। चाहिँ हाम्रो खोर्सानी बारी हो, यो पनि खोर्सानी छ यहाँ पनि। अनि हेर्नु कस्तो ठुलो भइसक्यो, फुल्न लाग्यो। दसैँ तिहार पनि आउन लागिसक्यो कि के हो। यहाँ पनि यत्रो भइसक्यो गाइस। ल जाउँ अब सर सर। मेलो गएको भन्दा पनि आफ्नै भाउजूको कोदो रोप्न गएको। भाउजूको मेलो त नन्दा भनेको जतिखेर जाँदा नि भइगयो नि त होइन। अब खेल्दै खेल्दै जानु पर्यो, अल्मलिँदै अल्मलिँदै जानु पर्यो। नन्दा भनेकै भाउजूलाई ठग्नलाई जन्मेको होला जस्तो लाग्छ। अनि आज कस्तो बब्बाल फुल देखिराखेको रहेछ हौ। Wow nice. उठ, म गएको है, गएको गएको ल। हो उठ्न त नि। गुड गुड गुड। सुत सुत सुत। हो यतिको ज्ञानी सुँगुर चाहिँ हुनुपर्छ क्या। सुतिराख ल, म मेला गएको, मेला गएको ल। आँसु आएर यस्तो घाउ छ। लु सुत, बस ल, बस लु, म गएको। चाहिँ हाम्रो च्वाचेको चारो यति धेरै लगाएको छौँ। आमामा खतरा देखिँदो रहेछ त च्वाचेको चारो पनि। गाइस अब उतै भेटौँला है त। चाहिँ हाम्रो डगीको घर, बाँदरको सेक्रेटी राम्ररी बस है बाँदर हेरेर। म चाहिँ त्यहाँ जानुपर्ने हुन्छ, भाउजूहरूको घर देखियो। अनि त्यही मकैबारीमा रोप्नुपर्ने हुन्छ आज कोदो। मौसम चाहिँ आज त बब्बाल देखिरहेको छ त हो। मकै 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 मकै
गोरेको बिउ त के झारै झार्छ।
कमालो रहेछ नि त यो उखाल्न त।
कमलो छ तर टोटको त साह्रो थियो।
यसपालि किन हौ बिउ पनि सानो सानो भएको है?
छैन हौ, बिउै छैन मेरो त। बिउ त यस्तोहरू नि नरोप्नु पर्ने, बारी बाँझै हुने भयो, बाँझै हुने।
रोपिदिनु रोपिदिनु। लु म गएँ काटिसक्नु।
हौ, आज बारी कति रोप्ने हो?
खै थाहा छैन, आजै थाल्नु भएको हो कि।
होइन, अस्ति पनि रोपो, अलिकति कति रोपो।
लु रोप्नु, हामी गयौँ।
हौ।
हामी पल्लो टिमको मिलेनियम रहेछौँ। आमामा कसरी आरू फलेको रहेछ हौ। अब गाउँमा त यसरी खाने हो। आन्टी आरू खायो है भन्ने बिस्तारो भन्ने हो नि, गाह्रो खाने हो क्या। आमामामा पाकेको हो कि नपाकेको हो, तर पाकेको जस्तो छ त, काँचो छ त। भुइँभरि यस्तो भइरहेछ, पाकेको कि नपाकेको, भुइँभरि झरेको रहेछ। आन्टी आरु खाए दामी। मकै पाक्नु थालेछ, आज चाहिँ लगेरै जानुपर्ने भयो ल। ए गाउँले हो पिरा। हजुर प्रकाश दाजु, तपाईँले पखा भनेर हुन्छ, म भाउजूको घर जथिएर आऊँ। म त बिउ नलिआए, ल्याइसक्नु भएको छ अरे नि।
अब भिडियो होला फेरि अगाडि त।
अब भिडियो त गर्नु परिहाल्यो।
त्यो सुकेको भिडियो चाहिँ नगर्नु है।
सुकेको छैन, राम्रै रहेछ।
मिनी भ्लगरले अब यस्तो गरेपछि
प्रकाश दाजुलाई पनि खासै काम गर्नु त मन लागिरहेको छैन होला।
तिमीलाई लागिरहेछ र त।
अनि मकैबारीमा हो त्यस्तै त्यस्तो टी सर्ट लगाएर आउनुपर्छ कृतिका बेहेन।
होइन राखेको उते पर छ।
अनि पासेर भरे बदबती खासमा
दुई
मजाले उमार्नु।
प्रकाश दाजु पसिना खासै आएको छैन।
आज मैले चाहिँ ढुँडहरू निकालेर त लगाइदिएको थिएँ, चाहिँ अहिलेदेखि कराउँछ।
हाम्रोतिर चाहिँ यस्तो मकैबारीमा कोदो रोप्नुपर्छ है। दुईजना बहिनीहरू रोप्दैछन् यहाँनिर। मामा हुनुहुन्छ त पर, अनि खुकुरी नै बोकेर खन्नुहुन्छ मामा।
जनताले दाजुले राँगा नबेच्ने भन्छ, बेच्नु पर्ला जस्तै भयो यस्तो कामको चटारोमा त।
अनमोल खेल्दैछ। यतिको खन्ने मान्छे चाहिन्छ भने हाम्रो दाजुलाई सम्पर्क गर्नु, ठग्नुहुन्न।
नम्बर चाहियो भने दिइहाल्छु।
अलिक राम्रो खनिदिनु, यही कोदो फलाएर मेरो बिहा खानुपर्ने भन्दैछु।
कहाँ त्यस्तो भनेको त?
नक्कली गाई नै
होइन, त्यहाँ भिडियोमा क्लिक गर्नुभयो त, त्यहाँ नम्बर चल्दैछ 1 2 3 भन्दै।
कसरी 1 2 3 हुन्छ? 45 50 पुगिसक्यो।
ए त्यहाँ नम्बर चलिरहेछ भनेको।
ओ स्पिडमा हान।
हम नै जानता है।
म त त्यही लगाइदिन्छु नि भिडियो भने।
धौले दाइले भने जस्तै फेरि
यो
हाम्रो पल्लो पल्लो छेउको कान्छीलाई देखिएन त भने मकैको पातले।
सबैलाई देखाइदिनु है।
एल्डिना के गरेको? कुखुराले मकै खाएको भन्दा छिटो छिटो।
अनि भोजपुरको रैली होला।
हामीलाई सम्पर्क गरौँ, सिङ्गलै बिहा गर्ने हो।
ए तिमी सिङ्गल? ल ल उता
यहाँ मिङ्गल सिङ्गल सबै
मिङ्गल सबैजना।
सबैजना होइन है, हामीलाई छोडी चाहिँ, हामी त बच्चाको आमा हो नि फेरि।
होइन, उहाँ झन् सिङ्गल हो।
ल ल।
हाम्रो मिनी भ्लगरले आज पुरा टाउको बानी हो।
टाउको दुख्छ र हौ, हिजो पनि घामले सानो टाउको दुखेन हाम्रो त।
खास गरी म चाहिँ आज मेलो आएको होइन, यो दाजु आज भिडियो गरिदिनु पर्छ है दिनभरि तपाईँले भनेर मात्रै आएको हो।
भिडियोको एक्स्ट्रा दिँदैछन्,
खनेको फाल्टै, भिडियो फाल्टै।
भिडियोको फाल्टै। बाप रे बाप, कहाँ पैसा राख्नुहुन्छ हौ
आज खाजा
रित्तो चुइ नै हो
प्रकाश दाजुको अनमोलको खाइसक्दैन होला त्यत्रो के।
सक्छ यसले त।
दाजु? जान हानौँ। हेलो,
हानौँ हानौँ हानौँ।
यो कसको यस्तो?
यसरी खानुपर्ने हुन्छ।
म त जिउँदै मर्छु होला हौ।
खोर्सानी
खोर्सानी खानु नि तपाईँ?
सकिँदैन जस्तो छ आज।
सकिन्छ जस्तो छ, यत्रो छ। ए तर यो त ऊ हो नि त, ऊ
ए जाँतो रहेछ नि त,
जाँतो छ जहाँ। ए झन्डै कहाँ ओइरोदेखि छैन, उता जाँतो पो छ त। ऊ हेर्दा जाँतोदेखि उता त कति पनि छैन।
जाँतोले ठुलो एरिया राख्यो। यत्तिको चाहिँ बोक्नु पर्यो नि त।
बहिनी झ्याप्प लगाऊ।
कति कति मुठा बोक्नु पर्ने रे?
अलिक अनुहार देखाउनु न यो बारा चाहिँ।
राम्रो निकाल्नु।
हाम्रो सानो बहिनीले
यो के गर्ने बुइनी होइन भाइ?
त्यही त नि। जाँतो
सायाबुङ हो कि खायाबुङ हो बुनेको बिहेको लागि यो पाङदुरलाई एकदम एक एकवटा गन्दैछौँ हामी। घप्पै लगायो है बहिनीले।
सबै छर्दै जाने भयो एउटाले चाहिँ।
भित्र
म चाहिँ अब भिडियो खिच्न गइरहेको छु। हेर्नु गाइज होइन, अब यहाँदेखि चाहिँ हामीले कोदो रोपेको छ। हेर्नुहोस्, तपाईँहरू सबैले देख्नु सक्नुहुन्छ। घामले यो ओइलिएर केही रहेको छैन। हेर्नुहोस्, भनेको नि अगाडि
के भनिस्?
के भन्नु?
खै अब सुन्नुपर्छ।
त्यहाँ सुन्नु त लु। भिडियो
अनि ऊ खन्ने मामा
मामाहरूलाई पनि देखा।
कतिको क्यामेराम्यान हुने रहेछ। अब 6:30 बजेसम्म कोदो रोप्दा पनि अझै दिन नै छ। त्यो दिन चाहिँ कति लामो भएको होला। सायद त्यो मेरो बिहेको लागि कोदो रोपेर होला हौ। 6:30 बजीसम्म काम गर्दा पनि रात पर्दैन। भयो होला हौ अङ्कल, कति
एउटा बनाएर अर्को बनाइदियो
यसो गर्नुपर्छ, यता आउनु पर्छ।
यस्तो।
क्यामेराम्यान
तपाईँ बोल्नु हुँदैछ त,
नखनौँ है,
बुहारी पनि छ।
खन्ने कि नखन्ने?
भयो है।
अनि बोल्दै पो भिडियो बनाउनुपर्छ त।
तपाईँहरू बुझ्नुहोस्, म चाहिँ के भन्नु।
हेलो गाइजहरू, अब हामी चाहिँ भिडियोलाई अन्त्य गर्दैछौँ। यी हाम्रो मेलो पनि सक्न आँट्यौँ।
अब बनाउनु न गाह्रो।
मेलो चाहिँ अहिले सकेको छैन।
दिदीको खोज देखाउँदै दिदी बोल्नु त्यस पछाडि तपाईँ उता देखाउँदै देखाउँदै
अब गाइजहरू, अब हामी चाहिँ यहाँ भालेको मासु खाएर जानुपर्ने हुन्छ। अनुहारले
उहाँ चाहिँ त भन्नु छैन।
अरे कता भाले?
गाई भाँडा के को हो? भारी पक्रै त भाइ, कुहे कुहेको हुन्छ।
स्वादले हो।
अब खनेको बेला नि सकिन आँटो।
वाचिपा भनेपछि के हो दिदी? कुखुराको तितोलाई वाचिपा भन्दा रहेछ होइन?
अब यहाँ खनेको मेला पनि सकिन आँट्यो गाइस।
यहाँ हाम्रो यहाँ
मेहनती केटीहरू देखाइदेऊ है।
यो बाटो जाँदैन होला।
होइन, आज मात्र हो मिहिनेत त, नत्र त बुढाले नै रोपाउने हो।
ए यस्तो रङ जान्छ यो।
भन्नु नआउनु।
हाम्रो पनि त्यो त क्या हो, भ्यात्तै बस्छ त, उठ्न नानी।
पिरामा।
अनि यहाँ चाहिँ यसरी बसेर भिडियो बनाउनु हुँदैछ। भिडियो बनाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ गाई चाहिँ, पिरासिरा ल्याइवरी उहाँ हो।
ओइ देऊ देऊ देऊ
मेहनती मान्छेहरू चाहिँ यता हुनुहुन्छ है। उहाँ तल बाउसे पनि रोप्नु थाल्नु भएछ।
खस्याङ्गै। साँच्चै साह्रो बजाउनु भएको।
क्यामेराम्यान उहाँ हुनुहुन्छ आजको चाहिँ। अब यति भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो होला, त्यसको लागि धन्यवाद भन्दै भिडियोलाई यहीँ अन्त्य गर्नुपर्छ गाइस। सेरे पनि आयो, सेरे आयो भनिदेऊ।
हटाइ ल
कोदो रोप्दा पनि यो बाइक लिएर आएर के दाजु स्टार्ट नभएको आयो।
जाउँ।
कस्तो नयाँ रहेछ त बाइक चाहिँ, तर मैले त्यति नभनेर पो रहेछ त।
के गर्ने?
जाँदैन नि अब के गर्नु ठुले, म त यो बाइक पनि कसको चिन्दिनँ। हजुर ल अब हामी लाग्यो गाइसहरू।